उहाँले भन्नुहुन्छ र बाल्नु
आज हामी
अब सबै तल बाल्नुपर्छ है यो।
यो देशको केपी ओलीको सरकारले नेकपा एमालेको केपी ओलीको सरकारले यो देशमा पटक पटक जनताको सर्वोच्चता माथि, जनताको संसदमाथि जो हस्तक्षेप गरेर अपदस्थ गर्ने काम गरेको थियो, एक पटक होइन दुई दुई पटक अपदस्थ गर्ने काम यो केपी ओलीले गरेको थियो। त्यसको विरुद्धमा यो देशमा क्रियाशील पाँच राजनैतिक दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल लगायत अन्य राजनीतिक दलहरूले अदालतमा न्यायको लागि माग गरेका थिए र त्यो सर्वोच्च अदालतले यो देशका नागरिकको लागि, नागरिकका हकहितका विरुद्धमा हुने जहिले पनि हुने गलत क्रियाकलापका विरुद्ध आज न्याय गरेको छ। फेरि पनि संसद पुनर्स्थापना गरेको छ। त्यसको स्वागत गर्नका लागि हामी पाँच राजनैतिक दलका युवा तरुण साथीहरूले आज यो हामीले सर्वोच्च अदालतले गरेको स्वागतमा नेपाल तरुण दल जिल्ला कार्य समिति दाङ, नेपाल वाइसिएल सङ्घ दाङ जिल्ला कार्य समिति, त्यसै गरी सङ्घीय समाजवादी सङ्घ समाजवादी पार्टीको युवा समिति, राष्ट्रिय जनमोर्चाको युवा सङ्घ लगायतले आज हामी सर्वोच्च अदालतको निर्णयको स्वागत गर्दै यहाँ हामी मोमबत्ती दीप प्रज्वलन गर्न गइरहेका छौँ। त्यो दीप प्रज्वलन कार्यक्रममा नेपाली काङ्ग्रेसका विभिन्न तहमा रहनुभएका आदरणीय नेतागणहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सम्पूर्ण जिल्ला कार्य समितिका आदरणीय नेतागण साथीहरू, राष्ट्रिय जनमोर्चाका जिल्ला कार्य समितिका यहाँ उपस्थित हुनुभएका नेतागण साथीहरू, सङ्घीय समाजवादी पार्टीका जिल्ला कार्य समितिका केन्द्रीय र यहाँ उपस्थित हुनुभएका नेतागणहरू लगायत पाँच दलीय संयुक्त गठबन्धनका आदरणीय नेताहरूलाई अगाडि आएर यो दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जित कसको, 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 जित कसको। धन्यवाद। तानाशाही केपी सरकार मुर्दाबाद, तानाशाही केपी सरकार मुर्दाबाद।
कानुनी राज्यको यो जित कसको, लोकतन्त्रको यो जित कसको, लोकतन्त्र।